नमस्ते, अन्यङहासेयो। म हो कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इपिएस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। हामीले इपिएस टोपिक टेक्स्टबुकका विभिन्न च्याप्टरहरू चाहिँ युट्युब मार्फत अध्ययन गरिरहेका छौँ र त्यसै क्रममा आज पनि हामी इपिएस टोपिक टेक्स्टबुकको कुनै एउटा च्याप्टरको क्लास लिन गइरहेका छौँ। हिजोदेखि हाम्रो इपिएस टोपिक टेक्स्टबुकको नयाँ कोर्स सुरु भएको छ, नयाँ चेन्ज भएको छ। अब फेरि हामीले त्यो नयाँ बुक पनि पहिलाको जस्तै गरेर युट्युब मार्फत अध्ययन गर्छौँ। फिजिकल क्लास पनि त्यही गर्छौँ र युट्युबमा पनि हामी त्यही क्लास गर्छौँ। हिजोसम्म हामीले जुन किताब पढेका थियौँ त्योसँग र अहिले नयाँ बुकमा चाहिँ केही कुरा फरक छ। त्यति धेरै कुरा फरक त होइन, छङ्बो र मुनुवामा चाहिँ अलि बढी फरक छ। ग्रामर चाहिँ पहिलाको ग्रामर र अहिलेको ग्रामरमा त्यति धेरै फरक छैन। एक्जाम्पलहरू भनेको त ग्रामर जानेपछि एक्जाम्पल त जति जस्तो बनाए पनि मिलिहाल्छ। त्यस कारण गर्दा एक्जाम्पल फरक भयो भनेर तपाईँलाई केही असर गर्दैन। ग्रामरको थिम बुझ्न पर्यो, ग्रामरले भन्न खोजेको कुरा के हो बुझ्न पर्यो, त्यो चाहिँ एज it is छ, त्यो चेन्ज भएको छैन। र कुनै कुनै नयाँ ग्रामर एक दुईवटा ग्रामर थपेको छ, बुकमा थपेको छ। पहिला चाहिँ बुकमा नभए पनि त्यो ग्रामर चाहिँ हाम्रो एक्जाममा चाहिँ आउँथ्यो, हामीले एक्स्ट्रा ग्रामर भनेर पढ्थ्यौँ होइन। अहिले चाहिँ त्यही ग्रामरलाई पनि बुकमा समेटेको छ र हामीले बुझ्न र बुझाउन पनि सहज भएको छ। र मेन कुरो चाहिँ अहिले यो बुकको मेन कुरा चाहिँ के हो भन्नुलाई भने छङ्बो र मुनुवा चाहिँ अलि बढी फरक कुराहरूको बारेमा जानकारी दिएको छ। कोरियाको फरक फरक सांस्कृतिक फरक फरक जानकारीको बारेमा प्रत्येक च्याप्टरमा छुट्टा छुट्टै छङ्बो दिएको छ। पहिलाको भन्दा केही फरक छ। कुनै कुनै च्याप्टरमा पहिलाको जस्तै छ र त्यसमा केही भाषाहरू मात्रै चेन्ज गरेको छ। तपाईँहरूले बुक चेन्ज भयो कि अब के होला कि भनेर आत्तिनु पर्ने डराउनु पर्ने चाहिँ केही छैन। तपाईँले राम्रोसँग अहिले जसरी पढिरहनु भएको त्यसलाई नै राम्रो कन्टिन्यू गर्नुभयो भने बुक चाहिँ पढ्न सकिन्छ, सजिलो छ, पहिलाको भन्दा धेरै स्ट्यान्डर्ड बुक छ, राम्रो बुक छ, धेरै कुरा समेटेको छ, धेरै नलेज सिकिन्छ यो बुक पढेर चाहिँ है त। हस्, आज चाहिँ हामीले च्याप्टर 1 को क्लास लिन गइरहेका छौँ। च्याप्टर 1 मा चाहिँ के छ भन्नु भने छागी सोगे छ। च्याप्टर 1 मा यो नयाँ बुकको च्याप्टर 1 मा चाहिँ छागी सोगे भन्ने छ, त्यो सम्बन्धी हामी पढ्छौँ है। ल हेर्नुहोस् त, यहाँ हामीलाई खुसीको कुरा चाहिँ मलाई के लागेको छ भन्नुलाई भने इपिएस टोपिकको सुरुमा नै नेपाल भन्ने देशको नाम लिएको छ। म नेपाली मान्छे हो भनेको छ र नेपाली मान्छेको नाम पनि यो बुकमा उल्लेख गरेको छ। हामीले हाम्रो देशको नाम पनि इपिएस टोपिकमा पढ्न पाउँछौँ है त। सुरुमै भनेको छ अनुनारा साराम इम्निका भनेको छ, नेपाल साराम इम्निदा भनेको छ, म नेपाली मान्छे हो भनेर भनेको छ है। यो सुरुमा नै नेपालको नाम आएको छ, यसमा चाहिँ मैले गर्व गरेको छु। नेपाललाई पनि अरू देशले पनि अब सहिल्यै चिन्ने भएको नि त हैन। अब यो च्याप्टर 1 मा चाहिँ के छ भन्नुलाई भने मुनपप चाहिँ छ, इम्निदा इम्निका उन नुन छ। यो इम्निदा इम्निका त हामीले पहिल्यै पढेको हो। यो चाहिँ के छ भन्नुलाई भने कुनै पनि चिजको नाम लिने अनि त्यसमा इम्निदा अथवा इम्निका जोड्यो भने हो अथवा हो भनेर क्वेसन अथवा एन्सर दिँदाखेरि चाहिँ यो प्रयोग गरिन्छ। अनि यो उन नुनको अर्थ चाहिँ चाहिँ भन्ने हुन्छ है। यो चाहिँ फाचिम भए उन नभए नुन लाग्छ भनेर हामीले पहिला पनि पढिसकेका छौँ। यो च्याप्टरमा पनि त्यही उल्लेख गरेको छ। यो हामीले पहिला पढिसकेको, फेरि पनि हामी यसलाई रिपिट गर्छौँ है। अनि अउईमा चाहिँ के छ भन्नुलाई भने शब्दार्थ, वर्ड मिनिङ है। शब्दार्थमा चाहिँ नारा इरुम छ। नारा भनेको देश, इरुम भनेको नाम, देशको नाम, देशको नाम छ। अनि छिकप मेङ भनेको छ। छिकप मेङ भनेको पेसाको नाम भनेको छ, पेसाको नाम। अनि मुनुवा वा छङ्बो भनेको छ। मुनुवा वा छङ्बो भनेको चाहिँ मुनुवा भनेको संस्कृति, छङ्बो भनेको जानकारी है। यसमा चाहिँ के सम्बन्धी छ भने हाङ्गुगे इन्सा एजल छ। हाङ्गुगे इन्सा एजल भनेको कोरियाको अभिवादन गर्ने शैली, कोरियाको अभिवादन गर्ने शैली सम्बन्धी यो च्याप्टरको मुनवा र छङ्गुमा पढिन्छ। पहिलाको जस्तै हो, खासै पहिलाको पनि मुनफप हुन्थ्यो, अवै हुन्थ्यो, छङ्गो र मुनवा हुन्थ्यो, अनि अर्को हाक्सुक मोक्फे पनि हुन्थ्यो। यो च्याप्टर पढ्नको उद्देश्य पनि पहिलामा पनि हुन्थ्यो, यसमा पनि छ। यसमा चाहिँ के छ हाक्सुक मोक्फे भने अनुनारा सारामिन्जी मुतको थेदा भालसित्ता भनेको छ। अनुनारा सारामिन्जी भनेको कुन देशको मान्छे हो, कुन देशको मान्छे हो, मुतको भनेको सोधेर, थेदा भालसित्ता भनेको जवाफ दिन सकिन्छ। कुन देशको मान्छे हो भनेर सोधेर जवाफ दिन सकिन्छ, यो च्याप्टरको उद्देश्य। अनि अर्को छ छिगबी मुअसिन्जी भनेको छ। छिगब भनेको पेसा, पेसा चाहिँ मुअसिन्जी भनेको के हो, मुतको भनेको सोधेर, थेदा भालसित्ता भनेको जवाफ दिन सकिन्छ, जवाफ दिन सकिन्छ। यो च्याप्टरको हाक्सुक मुख्य चाहिँ दुईवटा छ। अनुनारा सारामिन्जी मुतको थेदा बालसित्ता कुन देशको मान्छे हो भनेर सोधेर जवाफ दिन सकिन्छ। छिगबी मोसिन्जी मुतको थेदा बालसित्ता भनेको पेसा के हो भनेर सोधेर जवाफ दिन सकिन्छ। यो च्याप्टरको उद्देश्य चाहिँ यो भयो है त। अब आएको छ यसमा अवी भनेको वर्ड मिनिङ, शब्दार्थ चाहिँ नारा इरुम भनेको छ। नारा इरुम भनेको छ, नारा भनेको देश, इरुम भनेको नाम। विभिन्न देशका नामहरू दिएको छ। जति पनि यहाँ नामहरू छ नि, जति पनि झन्डाहरू छ, जति पनि नाम छ, यी देशका मान्छेहरू चाहिँ हामी जस्तै यही किताब पढेर कोरियामा काम गर्न जाने हो है। जस्तो हाङ्गुकमा चाहिँ नेपालको मान्छे गइन्छ, थोङथिमोर, इस्ट टिमोर, पूर्वी टिमोरको मान्छे गइन्छ। यो राओसु भनेको नयाँ देश थपेको छ, पहिलाको किताबमा चाहिँ यो राओस भन्ने देश थपेको थिएन, त्यहाँ उल्लेख गरेको थिएन, अहिले चाहिँ यो उल्लेख गरेको छ। मङ्गोलिया, म्यानमा भयो, बङ्गलादेशी भयो, भियतनाम भयो, यी देशहरू पनि कामदारको लागि कोरियामा यही किताब पढेर जान्छन्। श्रीलङ्का, उज्बेकिस्तान, इन्डोनेसिया, छुङ्गुक, कम्बोडिया, किर्गिस्तानका मान्छेहरू पनि यही बुक पढेर कोरिया काम गर्न जाने हो। अनि अर्को एउटा नयाँ देश छ खाजाकिस्तान भनेको नयाँ देश छ, यो देशको लागि पनि थपेको छ। थेगुक, पाकिस्तान, फिलिपिन भनेको चाहिँ पहिल्यै पनि यो देश थियो, अहिले पनि छ है। पहिला पनि यो यी नामहरू उल्लेख गरेका थिए, अहिले पनि यो नाम पहिलाको जस्तै सेम छ, खासै फरक छैन। अब तल चाहिँ अनु, साराम, इरुम, खुकचक र नुगुको कोड पनि लेखेको छ। अनु भनेको which, कुन भनेको, साराम भनेको मान्छे, इरुम भनेको नाम, खुकचक भनेको राष्ट्रियता, नुगु भनेको को भनेर भनेको छ है। यो चाहिँ हामीले बेसिकमै सिकिसकेको कुरा हो, यसमा पनि त्यही छ, पहिलाको बुकमा पनि यही नै थियो है त। अब यसमा भनेको छ ख्वानगे नुन गतकिरी एङ्गल हाँस्य भनेको छ। ख्वानगे नुन गतकिरी भनेको सम्बन्धित भएको कुराहरू चाहिँ एक आपसमा जोडा मिलाउनुहोस् भनेको छ। अब नेपाल भनेको छ, म्यानमा, भियतनाम, कम्बोडिया र इन्डोनेसिया भनेको छ। यो चाहिँ हामीले माथिको झन्डाको आधारमा यो कुन देशको झन्डा हो त्यो चाहिँ हामीले जोडा मिलाउनु है त। जस्तो यो झन्डालाई कम्बोडिया भनेको छ, अब हामीले यसलाई चाहिँ हामीले के गर्नु पर्यो, कम्बोडियामा टिक गर्नु पर्यो है। यो कम्बोडिया भयो। अनि यो माथि रातो तल सेतोवाला चाहिँ तपाईँको इन्डोनेसिया भयो। यसलाई चाहिँ हामीले यो इन्डोनेसियालाई चाहिँ यसमा जोइन गर्नुहोस्। अनि यो बिचमा तारा भएको यो म्यानमा भयो है, यसलाई चाहिँ म्यानमारमा भन्नुहोस्। यो हाम्रो नेपालको भइहाल्यो। यो चाहिँ सायद फेरि उको होला भियतनाम, यो चाहिँ भियतनामको छ होइन, यसलाई चाहिँ भियतनाम भनेर भन्नुहोस्। यो देशको झन्डा अनुसार हामीले देशको नाम चिन्ने हो। तर यसले यही शब्द झन्डा दिएर एक्जाममा चाहिँ यस्तो खालको क्वेसन चाहिँ आउँदैन, तैपनि हामीले झन्डा चाहिँ चिन्ने कोसिस गरेको राम्रो हुन्छ, त्यो चाहिँ तपाईँले चिन्ने कोसिस गर्नुहोला है। अब हामी जान्छौँ मुनपप वानमा। मुनपप वान के छ यसमा भने इम्निदा र इम्निका छ। इम्निदा भनेको हो, इम्निका भनेको हो भनेर क्वेसन गरेको छ है। यो हामीले बेसिकमा सुरुमै पढिसकेका छौँ। कुनै चिजको नाम लिने अनि इम्निदा लेख्यो भने हो भन्ने अर्थ दिन्छ, इम्निका भन्यो भने पनि हो भन्ने अर्थ दिन्छ भनेर हामीले पढिसकेका छौँ है। पहिला पहिलाको पहिलाको बुकमा चाहिँ के थियो भने थुवान, सुपिका, मिन्सु हैन, यी शब्दहरू, यी नामहरू चाहिँ बढी युज हुन्थ्यो। अहिले चाहिँ विभिन्न अरू अरू देशको मान्छेको नाम पनि उल्लेख गरेको छ। त यहाँ के लेखेको छैन त, छनुन युसुफु इम्निदा भनेको छ, म युसुफ हो भनेको छ। अनि अर्कोले छ वाङमिन इम्निदा, म वाङमिन हो भनेर भनेको छ है। पहिला चाहिँ छनुन थुवान इम्निदा, छनुन सुफिका इम्निदा भनेर भन्थ्यो नि, हो। यसमा चाहिँ अहिले चाहिँ युसुफु इम्निदा, वाङमिन इम्निदा भनेको छ। अनि अनुनारा साराम इम्निका भनेको छ, कुन देशको मान्छे हो भनेको छ। छनुन राओसु साराम इम्निदा, म लाओसको मान्छे हो भनेको छ। अब हामीले चाहिँ आफ्नो नाम भन्नु पर्यो अनि आफ्नो देश भन्नु पर्यो। इम्निदा र इम्निकाको ग्रामर चाहिँ हामीले बेसिकमा पढिसकेका छौँ, पहिलाको बुकमा पनि हामीले पढिसकेका छौँ, त्यो पनि तपाईँले बुझिसक्नु भएको छ। यसमा पनि त्यही नै हो, खासै यसमा फरक केही छैन। इम्निदा भनेको हो। अब त्यो बुकमा चाहिँ इम्निदाको अर्थ हो हुने, आजको बुकमा चाहिँ बुक चेन्ज भयो भनेर इम्निदाको अर्थ अर्को लाग्ने भन्ने कुरो चाहिँ यस्तो चाहिँ हुँदैन। इम्निदा जहिले पनि इम्निदाको हो नै हुन्छ अर्थ। यसमा तपाईँहरूले झुक्किनु पर्ने, तपाईँहरू तर्सिनु पर्ने ठाउँ केही पनि छैन है त। अब तल हेर्नुहोस् त, फोगिवा खाची सुगो छागी सोगेरुल हे फोस्यो भनेको छ। फोगिवा खाची सुगो भनेको एक्जाम्पल जस्तै लेखेर छागी सोगे आफ्नो परिचय हे फोस्यो गरी हेर्नुहोस् भनेको छ। फोगिवा खाची भनेको यो फोगी भयो। पहिलाको किताबमा चाहिँ फोगी छरम भनेको थियो, उदाहरण जस्तै भन्थ्यो, अहिले चाहिँ फोगिवा खाची भनेको छ, कुरो एउटै हो। एक्जाम्पल जस्तै सुगो लेखेर छागी सोगे आफ्नो परिचय हे फोस्यो गरी हेर्नुहोस् भनेको छ। जस्तो इरुम भनेको छ, आगुङ भनेको छ, खुक्चक भनेको छ, थोङथिमोरू भनेको छ हैन। म आगुङ हो, म मेरो देश चाहिँ थोङथिमोरू भन्न खोजेको होला। अब आन्नेगासेयो भनेको छ, आगुङ इम्निदा, यो आगुङलाई राखेको छ, म आगुङ हो भनेको छ। थोङथिमोर साराम इम्दा भनेको म थोङथिमोरको मान्छे हो भनेर उसले भनेको छ। एक्जाम्पल यस्तो भयो। अब यतापट्टि इरुम र खुक्चकमा हेर्नुहोस् है त। इरुममा तपाईँले आफ्नै नाम राख्नुहोस्, खुक्चकमा तपाईँको आफ्नै देशको नाम राख्नुहोस्। जस्तो मैले राख्न पर्यो भने मेरो नाम हृदय है, मैले चाहिँ हृदय भनेर भन्ने गरेको छु, हृदय भनेको मेरो नाम भयो। अनि खुक्चक चाहिँ तपाईँको नेपाल भयो है। अब तपाईँले भन्नु पर्यो त्यहाँ जस्तै बनाऊ भनेर भनेको छ नि, आन्नेगासेयो भनेको आन्नेगासेयो भइहाल्यो। अनि आगुङ इम्निदा भनेको ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो, हृदय, म हृदय हो। अनि यहाँ के भन्नु पर्यो, नेपाल, नेपाल साराम इम्निदा भनेर प्रयोग गर्नु पर्यो है त। इम्निदाले के जनाउँछ? इम्निदाले हो भनी जनाउँछ। कसैको नाम भन्दा, कसैको पेसा सम्बन्धी कुरा गर्दा, कसैको कुनै चिजको बारेमा उल्लेख गर्दा यो चिज यो हो, त्यो चिज त्यो हो भनेर जानकारी गराउँदा फेरि हामीले इम्निदा भन्ने शब्द प्रयोग गर्छौँ। यसमा त्यही कुरो सिकाएको हो है त। अब अर्को छ फोगिवा खाची थेवा हे फोस्यो भनेको छ। फोगिवा खाची भनेको उदाहरण जस्तै थेवा भनेको संवाद चाहिँ हे फोस्यो गरी हेर्नुहोस् भनेको छ। अब एक्जाम्पलमा दिएको छ फिलिपिन भनेको छ, अनि फिलिपिनलाई यहाँ क्वेसन बनाएको छ अनुनारा साराम एमनिका भनेको छ, तपाईँ कुन देशको मान्छे हो भनेर सोधेको छ। फिलिपिनले चाहिँ के भन्यो, फिलिपिन साराम एमनिदा भनेको छ, म फिलिपिन्सको मान्छे हुँ भनेको छ। हो, यो एक्जाम्पललाई चाहिँ अब हामीले तलको हेगोक, म्यानमा, काम्बोडिया र बङ्गलादेशी भनेर यी शब्दलाई चाहिँ हामीले फिलिपिन साराम इम्निदा भनेको ठाउँमा चाहिँ यो देशको नाम लगाएर राख्ने हो। गाले चाहिँ अनुनारा साराम इम्निका नै भन्ने हो, ठिक छ, यही भयो। अनि नाले भन्ने ठाउँमा चाहिँ हेगुक साराम इम्निदा, म्यानमा साराम इम्निदा, म म्यानमारको मान्छे हो। अनि काम्बोडिया साराम, म कम्बोडियाको मान्छे हो। बङ्गलादेशी साराम, म बङ्गलादेशको मान्छे हो भनेर हामीले यो एक्जाम्पल जस्तै गरेर यो तलको ओड लगाएर राख्ने हो है त। अब यसमा छ थेवा। थेवा भनेको कन्भर्सेसन, हाम्रो पहिलाको किताबमा पनि हुन्थ्यो, यसमा पनि छ। थेवा 1, थेवा 2 पहिला पनि थियो, अहिले पनि छ। थेवा चाहिँ हामीले राम्ररी बारम्बार सुनेर बुझ्ने कोसिस गर्नुपर्छ। अब यहाँ चाहिँ के भनेको छ भन्नुला भने आगुङ र माधु भन्ने मान्छेको कन्भर्सेसन छ है त। आगुङले के भनेको छ, अन्यगासेयो आगुङ इम्निदा, नमस्ते म आगुङ हो। थोङथिमोरु सारामिन्दा, म थोङथिमोर, पूर्वी टिमोर, इस्ट टिमोरको मान्छे हुँ भनेर भनेको छ। अनि माधुले भन्यो अन्यगासेयो नमस्ते माधु इम्निदा, म माधु हो।
अनि आगुङले भन्यो अनुनारा सारामिम्निका, तपाईँ कुन देशको मान्छे हो भनेको छ। माधुले भनेको छ नेपाल सारामिम्दा। अब माधुलाई मधु भनेर लेखेको छ यहाँ, मधु भने पनि हुने हो होइन, मधु भनेर भनेको हुन्थ्यो, तर अब उनीहरूले चाहिँ मधुलाई माधु भनेर चेन्ज गरेर भनिदिएको छ। अब उनीहरूले मधुलाई माधु भनेको छन् कोरियनहरूले चाहिँ। यसरी हामीले नेपाल सारामिम्दा भनेर सुरुकै कन्भर्सेसनमा हामीले नेपालीको नाम नेपाली मान्छे हो भनेर पढ्न पाउँदा एक हिसाबले खुसीको कुरा हो नि है। ल, यसको लागि चाहिँ यो कन्भर्सेसन चाहिँ हामी थेवा सुनौँ है त, यसको लिसनिङ फाइल पनि सुनौँ है त।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
안녕하세요. 마두입니다.
어느 나라 사람입니까?
네팔 사람입니다.
यसरी लिसनिङमा पनि साधारण शब्द प्रयोग गरेको छ, खासै जटिल कुरा केही पनि छैन। यो सुरुवाती च्याप्टर भएर पनि हो, बिस्तारै बिस्तारै अरू च्याप्टरमा त केही अलिकति गाह्रो हुन सक्छ, यसमा चाहिँ सहिलो छ। नमस्ते, म आगुङ हो होइन, थोङथिमोन सारामिन्दा, म थोङथिमोरको मान्छे हो। अन्यगासेहो नमस्ते, माधुमिन्दा, म माधु हो। अनुनारा सारामिमका कुन देशको मान्छे हो भन्यो, माधुले नेपाल सारामिन्दा, म नेपाली मान्छे हो भनेर भनेको छ है। अब यहाँ हेदाफे फायो भनेको छ, जवाफ दिई हेर्नुहोस् भनेको छ। आगुगुन अनुनारा सारामिमनिका भनेको छ। आगुङ चाहिँ कुन देशको मान्छे भन्नुहोस् त? आगुगुन थोङथिमोर सारामिन्दा, आगुङ चाहिँ थोङथिमोर पूर्वी टिमोरको मान्छे हो, इस्ट टिमोरको मान्छे हो। अनि माधुनुन अनुनारा सारामिमनिका, माधु चाहिँ कुन देशको मान्छे हो? माधुनुन नेपाल सारामिन्दा, मधु चाहिँ नेपाली मान्छे हो है। तपाईँले यसलाई त्यहाँ लेख्न सक्नुहुन्छ। अब तल भनेको छ छेसिथेन फेवेनुल वाल्योङ हाय फेवा हे फोसेओ भनेको छ। छेसिथेन फेवेन भनेको त्यहाँ उल्लेख गरेको, त्यहाँ देखाएको, तपाईँलाई चित्रण गरेको, फेवेन भनेको शब्दहरू त्यहाँ सङ्केतहरूबाट चाहिँ वार्योङ हाय भनेको शब्दलाई प्रयोग गरेर थेवा हे फोसेओ संवाद गरी हेर्नुहोस् भनेको छ है। यहाँ के भनेको छ? फुवङ भनेको छ, भेटनाम साराम भनेको छ। यो फुवङ र भेटनामलाई चाहिँ यहाँ बुझाएको छ हेर्नुहोस् त। नुगु इम्निका भनेको छ गाले, अनि अर्को फेरि गाले यहाँ अनुनारा साराम इम्निका भनेको छ, कुन देशको मान्छे हो भनेको छ है। अनि नाले के भनेको छ? यो फुवङलाई यहाँ बुझाएको छ, फुवङ इम्निका, म फुवङ हो भनेको छ। भेटनाम साराम चाहिँ यहाँ म भेटनामको मान्छे हो भनेको छ। हो, यस्तै खालको कुरा चाहिँ यो तलको यो शब्द राखेर यस्तै कन्भर्सेसन बनाऊ भनेको छ है। नुगु इम्निका चाहिँ तपाईँले यही राख्नुहोस्। अनि फुवङ इम्निदा भनेको ठाउँमा चाहिँ थारिन्दु इम्निदा राख्नुहोस्। थारिन्दु यो मान्छेको नाम हो, यहाँ राख्ने थारिन्दु इम्निदा राख्नुहोस्। अनि अनुनारा साराम इम्निका भनेको ठाउँमा चाहिँ यहाँ भेटनाम साराम इम्निदा भनेको ठाउँमा श्रीलङ्का साराम भनेर राख्नुहोस्। यसरी यो कन्भर्सेसन यसरी तयार गर्नु होला है। यस्तै टाइपको अरू पनि बनाउन सक्नुहुन्छ। अनि यो 29 को ट्र्याक चाहिँ के छ भने फारम प्रोनाउन्सिएसन, यो आ अ ओ लाई प्रोनाउन्सिएसन गरेको हो। यो चाहिँ तपाईँले खासै हामीले सुन्न जरुरी छैन, त्यो पनि प्र्याक्टिस गर्नुहोस् न, केही छैन। आ अ ओ आगी अजे ओरी भनेर भन्छ, त्यो तपाईँले सुनेर उसको प्रोनाउन्सिएसन चाहिँ करेक्सन गर्दा हुन्छ है त। अब आयो अवै टू। अवै टूमा चाहिँ हामीले पहिल्यै पढिरहेकै वर्डहरू नै छ। छिगप मेङ भनेको छ, छिगप भनेको पेसा हो, पेसाको नाम है। यहाँ हाक्सेङ भनेको छ विद्यार्थी, सनसेङनिङ भनेको छ टिचर, होइसावन भनेको छ कम्पनी कर्मचारी। अनि पहिलाको शब्द बुकमा चाहिँ खुन्लोजा भन्ने शब्द चाहिँ दिएको थिएन, तैपनि नदिए पनि हामीले वर्ड मिनिङमा त घोकेका थियौँ। बुकमा नै यो छिकप भनेर पेसा उल्लेख गरेको बुकको पेज थियो नि, त्यसमा चाहिँ खुन्लोजा चाहिँ थिएन, यहाँ थपेको छ। खुन्लोजा भनेको श्रमिक भयो। अनि खेन्सालग्वान भनेको प्रहरी अधिकृत, सोबाङग्वान भनेको दमकल अधिकृत होइन, दमकलमा काम गर्ने व्यक्ति, खोङमुवन भनेको तपाईँको सरकारी कर्मचारी, र यहाँ छमोन भनेको छ, छमोन भनेको पसलमा बस्ने स्टाफ भयो। उइसा डाक्टर, खानोसा नर्स, एउरिसा भनेको कुक हो, उन्जनकिसा भनेको ड्राइभर, खिसुल्जा भनेको टेक्निसियन प्राविधिक, केही मेसिनरी कामहरू बनाउने, केही टेक्निकल हातमा सिप भएको मान्छे, मोक्सु भनेको कार्पेन्टर, नोङ्बु भनेको फार्मर किसान भयो, र अबु भनेको माछा मार्ने व्यक्ति। यी चाहिँ पेसा सम्बन्धी वर्ड मिनिङ हो, तर हामीले बेसिकमा पढ्दा धेरै पेसाहरू पढिसकेका छौँ। यति कुरा त हामीलाई पहिले कण्ठस्थ थियो, सक्नुहुन्छ तपाईँहरूले यसलाई चाहिँ राम्रोसँग तयार गर्नु है।
अब यहाँ केही वर्ड दिएको छ। सी भनेको जी भनेको कसैको मान्छेको नाम पछाडि सी जोड्यो भने जी भन्ने जनाउँछ हैन। थुवान सी, सुफिका सी भनेर हामीले पहिला पढाएको थियौँ नि, हो त्यो जी हो। यो छ भनेको चाहिँ म हो, यो आनियो भनेको नो होइन भनेको, ने भनेको यास हजुर हो भनेर पोजिटिभ एन्सर दिँदाखेरि ने, नेगेटिभ एन्सर दिँदाखेरि आनियो भनेर हामीले प्रयोग गर्छौँ है। अब यसमा चाहिँ तल चाहिँ के छ भन्नु भने ख्वानगे नुन गतकिरी एङ्गल हाँस्यो भनेको छ। ख्वानगे नुन गतकिरी भनेको सम्बन्धित कुरा चाहिँ एक आपसमा जोइन गर्नुहोस्, कनेक्ट जोडा मिलाउनुहोस् भनेको छ है। अब नोङ्बु भनेको छ, अबु भनेको छ, मोक्सु भनेको छ र खिसुल्जा र वैसावन भनेको छ। जोडा मिलाउने छ। नोङ्बु भनेको किसान, अबु भनेको माछा मार्ने व्यक्ति, मोक्सु भनेको तपाईँको कार्पेन्टर, खिसुल्जा भनेको टेक्निसियन, वैसावन भनेको चाहिँ कम्पनी कर्मचारी। यसरी तपाईँले जोडा मिलाउन सक्नुहुन्छ। ख्वानगे नुन गतकिरी एङ्गल हाँस्यो सम्बन्धित कुराहरू चाहिँ जोडा मिलाउनुहोस् भनेर माथि भनेको छ। अब तल जाउँ। अब आयो मुनपप 2। मुनपप 2 मा चाहिँ के छ भन्नुला भने फाछिम भए उन नभए नुन लगाउने भन्ने कुरा हो यो। यसले चाहिँ के जनाउँछ भने यसले चाहिँ भन्ने अर्थ जनाउँछ है। उन र नुनले चाहिँ चाहिँ जनाउँछ। यहाँ लेखेको छ कुनै पनि सब्जेक्टमा है, टपिक्समा फाछिम छ भने उन लगाउनुहोस्, फाछिम छैन भने नुन लगाउनुहोस्। यो चाहिँ मेङ्सा भनेको नाउनमा लगाउने हो, अरूमा लगाउने होइन, भरमा लगाउने होइन। भरमा लगाउँदाखेरि अर्कै अर्थ दिन्छ। अहिले चाहिँ यो मेङ्सामा लगाउन सिकाएको छ, नाउनमा लगाउन सिकाएको छ। फाछिम भए उन लेख्नुहोस्, फाछिम नभए नुन लेख्नुहोस्। फाछिम नभए भनेको छ, यो फाछिम भए भनेको छ। अब फुखाम भनेको छ, फुखाममा फाछिम छ नि म, त्यही भएर उन लेखेको छ। छायामा फाछिम छैन, त्यही भएर यहाँ नुन लेखेको छ। अब थुवानुन मोक्सु इम्दा भनेको छ, थुवानमा न फाछिम भएर उन लाग्यो। थुवानुन मोक्सु इम्दा, थुवान चाहिँ मोक्सु हो, कार्पेन्टर हो भनेको छ। कुनै कुरालाई फोकस गरेको छ, कसलाई फोकस गर्यो? थुवानलाई फोकस गर्यो। थुवान चाहिँ मोक्सु हो भनेको छ। छिन्सु सिनुन, छिन्सुजी चाहिँ वैसाउन इम्दा, वैसाउन भनेको कम्पनी कर्मचारी हो भनेको छ। छहारा सिनुन, छहारा सी है, छहारा सी, सीमा फाछिम छैन, छहारा सिनुन पाकिस्तान साराम इम्दा भनेको छ। उहाँ चाहिँ पाकिस्तान मान्छे हो भनेर भनेको छ। यसरी कुनै पनि सेन्टेन्सको टपिक्समा हैन को नाउनमा फाछिम छ भने उन लेख्ने, फाछिम छैन भने नुन लेख्ने। यो हामीले पहिल्यै पढिसक्यौँ, पहिलाको किताबमा पनि पढेका थियौँ, यसमा पनि यही छ। नुनले कुनै पनि कुरालाई बढी फोकस गरेर भन्दाखेरि नुन प्रयोग गरिन्छ। अब यसमा चाहिँ तपाईँलाई चुज गर्न लगाएको छ, करेक्ट एन्सर चाहिँ चुज गर्न लगाएको छ। मानुन गसे सर्कल फेउसी हाँसे हो, यो सर्कल गर्नुहोस् मिल्ने कुरामा भनेको छ। रिरीमा फाचिम छैन, रिरी नुन हुन्छ हैन, रिरी नुन नोङ्बु इम्दा, रिरीजी चाहिँ नोङ्बु हो भनेको छ। निछानामा न फाचिम छ, फाचिम भई उन भनेको छ। निछाना नुन थेगुक सारा इम्दा, निछाना नुन थेगुक सारा इम्दा, निछानन चाहिँ थाइल्यान्डको मान्छे हो भनेको छ। छिसु सी भनेको छ, यहाँ फाचिम छैन, छिसु सी नुन हाक्सेङ इम्दा, छिसुजी चाहिँ हाक्सेङ हो भनेको छ। आगुङ भनेको छ, आगुङमा ङ फाचिम छ, आगुङुन थोङथिमोरु साराम इम्दा भनेको छ, थोङथिमोरु भनेको पूर्वी टिमोर त्यहाँको मान्छे हो भनेको छ। खारिममा म फाचिम बसी उन लाग्छ, खारिमुन अबु इम्दा भनेको छ, खारिम चाहिँ माछा मार्ने जालारी हो भनेको छ। अनि सुफिकामा फाचिम छैन, सुफिका नुन खानोसा इम्दा, सुफिका जे चाहिँ नर्स हो भनेर भनेको छ है। अब तल चाहिँ फोगिवा खाची मारे फस्यो भनेको छ। फोगिवा खाची भनेको एक्जाम्पल जस्तै कुराकानी गर्नुहोस् भनेको छ। इरुम र छिकप छ। इरुम भनेको नाम भयो, खाल्लो भन्ने नाम छ। छिकप भने पेसा भयो, खुन्डोजा भन्ने छ। अब यी दुईटा शब्दलाई यहाँ बुझाएको छ। खाल्लो नुन, यी खाल्लो नुन, खाल्लो चाहिँ खुन्लोजा हिँड्दा खुन्लोजा हो भनेर भनेको छ। यस्तै गरेर यो तलको शब्दहरूलाई पनि हामीले एक्जाम्पल जस्तै गरेर वाक्य पुरा गर्नुहोस् भनेर भनेको छ। अब हामी तलको हेरौँ है त। इरुम इवान भयो, छिकप मोक्सु भयो। अब यसलाई कसरी लेख्ने त हामीले भन्नुला भने इवानमा न फाचिम छ नि, इवानुन गर्नुहोस्, इवानुन मोक्सुमा, मोक्सु भने कार्पेन्टर भयो, नाउन भयो, मोक्सु इम्निदा लेख्नुहोस्।
이반은 목수입니다। त्यसरी सेन्टेन्स बनाउन सक्नुहुन्छ। अर्को छ सुरु, सुरुमा फाचिम छैन, सुरुनुन खानोसा इम्निदा, यसरी लेख्नुहोस्। अर्को छ इरुममा चाहिँ आदि छ, आदिमा फाचिम छ, आदिसुन वैसावन इम्निदा लेख्नुहोस्। अनि अर्को मोनिका छ, मोनिकामा फाचिम छैन, मोनिका नुन सनसेङनिम इम्निदा भनेर लेख्नुहोस् यसरी है। हामीले के कुरो जान्नुपर्छ भने कुनै कुरो हो भन्दाखेरि चाहिँ नाउन प्लस इम्निदा लेख्ने हो, यसले चाहिँ हो भन्ने अर्थ दिन्छ। यो नाउनमा फाछिम भए पनि फाछिम नभए पनि इम्निदा लेख्ने। होइन भन्दाखेरि चाहिँ नाउनमा फाछिम छ भने इ आनिमिदा लेख्नुहोस् है, फाछिम छैन भने नाउन प्लस गा अनि आनिमिदा लेख्नुहोस्, यसको अर्थ हुन्छ होइन है त। यसरी आउँछ। नाउनमा फाछिम छ इ आनिमिदा, फाछिम छैन गा आनिमिदा, यसको अर्थ होइन। नाउनमा फाछिम भए पनि नभए पनि इम्निदा यसको अर्थ हो। तर इम्निदा लेख्दाखेरि चाहिँ कुनै चिजको नाम लेखेर अनि इम्निदा चाहिँ सँगै लेख्ने हो, इम्निदा चाहिँ सँगै लेख्ने हो है, इम्निदा सँगै लेख्ने हो, सँगै लेख्ने हो। तर आनिमिदा लेख्दाखेरि चाहिँ नाउन लेख्ने, फाछिम छ इ लेख्नु, सँगै इ लेख्नुहोस्, स्पेस दिनुहोस्, आनिमिदा लेख्नुहोस्, फाछिम छैन गा लेख्नुहोस् अनि आनिमिदा लेख्नुहोस्, होइन भन्ने अर्थ लाग्छ। ल अब हामी फेरि थेवा 2 पनि हेर्छौँ, थेवा 2 हेरौँ है त। निच्छानन र खाल्लोको कन्भर्सेसन छ। निच्छाननले भन्यो 안녕하세요, नमस्ते, 저는 निच्छानन입니다, म निच्छानन हो। 태국 사람입니다, म थाइल्यान्डको मान्छे हो। 안녕하세요, 저는 칼로입니다, नमस्ते, म खाल्लो हो। फिलिपिन 사람입니다, म फिलिपिन्सको मान्छे हो भनेको छ खाल्लोले। अनि निच्छाननले भनेको छ खाल्लो सिनुन 학생입니까, खाल्लोजी तपाईँ विद्यार्थी हो? 아니요, 저는 근로자입니다, होइन म खुल्लोजा हो। विद्यार्थी चाहिँ होइन, म विद्यार्थी नभएपछि के हो त, खुल्लोजा श्रमिक हो भनेर भनेको छ है त। हो, अब यसको पनि हामी थेवा यो ट्र्याक 30 हामी फेरि सुन्छौँ है त।
안녕하세요. 저는 니차난입니다. 태국 사람입니다.
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
ल अब यहाँ हेर्नुहोस् है त। 안녕하세요, नमस्ते, 저는 निच्छानन입니다, म निच्छानन हो। 태국 사람입니다, म थाइल्यान्डको मान्छे हो। अनि खाल्लोले भन्यो 안녕하세요, 저는 칼로입니다, नमस्ते, म खाल्लो हो। फिलिपिन्स 사람입니다, म फिलिपिन्सको मान्छे हो। अनि निच्छानले खाल्लोलाई सोध्यो खाल्लो सिनुन 학생입니까, तपाईँ विद्यार्थी हो? 학생 भनेको विद्यार्थी होइन, तपाईँ विद्यार्थी हो भनेर सोध्यो। अनि खाल्लोले भन्यो आनियो, होइन, 저는 근로자입니다, म चाहिँ श्रमिक हो भनेर भनेको छ। अब जस्तै हेर्नुहोस् है त, होइन म विद्यार्थी होइन भन्नु पर्यो भने चाहिँ के भन्नु पर्थ्यो भने होइन आनियो हाक्सेङ, हाक्सेङ अनि यहाँ फाछिम छ हाक्सेङी अनि यतापट्टि आनिम निदा लेखिन्थ्यो। होइन म विद्यार्थी होइन, विद्यार्थी नभए के हो त, म खुल्लोजा हो। यो तल खुन्डोजाको न पछि र आएर जा लेखेको छ नि, यसरी फाछिममा न लगत्तै र आयो भने यो नलाई पनि ल भनिन्छ, ल माथिको रलाई पनि ल भन्ने उच्चारण गरिन्छ, खुल्लोजा भन्ने हुन्छ। यसको अर्थ चाहिँ प्रोनाउन्सिएसन चाहिँ खुल्लोजा हुन्छ, खुल्लोजा हुन्छ है त। यसरी हामीले हो भन्दाखेरि इम्निदा, होइन भन्दाखेरि इ आनिमिदा, गा आनिमिदा यसरी लेख्नुपर्छ है। ल अब हेर्नुहोस् त यहाँ निच्छानन अनुनारा साराम इम्निका भनेको छ। निच्छानन कुन देशको मान्छे भनेको छ? निच्छानन सेनुन थेगुक साराम इम्निदा, ऊ चाहिँ थेगुकको मान्छे हो। अनि खाल्लो नुन हाक्सेङ इम्निका भनेको छ। खाल्लो हाक्सेङ हो, हानियो खाल्लो सेनुन हाक्सेङ इ हानिमिदा, हाक्सेङ होइन के हो त, खाल्लो सेनुन खुल्लोजा इम्निदा, खाल्लो चाहिँ श्रमिक हो, कामदार हो भनेर भन्ने है। यो यसरी लेख्नु होला। अब अर्को छ यसमा 제시된 표현을 활용하여 대화해 보세요। 제시된 भनेको यहाँ सङ्केत गरेका, उल्लेख गरेका कुराहरू चाहिँ प्रयोग गरेर 대화해 보세요, संवाद गरी हेर्नुहोस् भनेको छ। इरुममा रिरी छ, खुक्चकमा छुङ्गुक छ, छिकपमा हाक्सेङ छ। अब यो रिरी, छुङ्गुक र हाक्सेङलाई चाहिँ यहाँ बनाइदिएको छ, एक्जाम्पल दिएको छ। यस्तै गरेर हामीले यो फाथु, मङ्गोल, हाक्सेङ र खुन्लोजालाई चाहिँ यो जस्तै कन्भर्सेसन बनाउने हो। जस्तै हेर्नु त यहाँ रिरिसी, यो रिरीलाई बुझाएको छ। रिरिसी, रिरिसिनुन छुङ्गुक साराम इम्निका, तपाईँ चाइनिज मान्छे हो भनेको छ। अनि नाले भन्छ ने छनुन छुङ्गुक साराम हो, म चाइनिज मान्छे हो भनेर भनेको छ। अनि रिरिसिनुन होइसाउन इम्निका, रिरी चाहिँ यो होइसाउनलाई क्रस गरेर यहाँ देखाएको छ। रिरिसी चाहिँ होइसाउन कम्पनी कर्मचारी हो भनेको छ। अनि कम्पनी कर्मचारीलाई क्रस गरेको छ। अनि यो होइन छनुन हाक्सेङ इम्दा, अनि हाक्सेङलाई गोलो गरेर म विद्यार्थी हो भनेर भनेको छ। हो, यस्तै गरेर अब हामीले तलको यो फाथु, मङ्गोल, हाक्सेङ, खुन्लोजालाई बनाउनु पर्यो है त। रिरीको सट्टामा फाथु राख्नुहोस्, फाथुसी, अनि यो रिरीको सट्टामा फाथु नै राख्नुहोस्, फाथुसी, फाथुसिनुन मङ्गोल साराम इम्निका, तपाईँ मङ्गोलियन मान्छे हो। अनि ने छनुन मङ्गोल साराम इम्दा हो, म मङ्गोलियाको मान्छे हो। फाथुसिनुन होइसाउन इम्निका हाक्सेङ इम्निका भनेर सोध्नुहोस्। आनियो होइन, होइन हाक्सेङ चाहिँ होइन नि, होइन भने के हो त खुन्लोजा इम्निदा, यहाँ खुन्लोजा हो भनेर लेख्नुहोस्। यसरी हामीले यो कुरालाई चाहिँ, यो कुरा भनेको छेसिथेन फेवेन हो, त्यहाँ उल्लेख गरेको होइन, त्यहाँ देखाएको अभिव्यक्ति हो, त्यसलाई चाहिँ हामीले यहाँ युज गर्न पर्यो है। यसरी बनाउनु होला। अनि अर्को छ यो ट्र्याक 31 को, यो चाहिँ छाल बुथाक दुरिमिदा भनेको छ। 안녕하세요 처음 뵙겠습니다 안녕하세요 잘 부탁드립니다 भनेको छ। यो दुईजना मान्छेले एक आपसमा अभिवादन गर्दाखेरि भन्ने शब्दहरू प्रयोग गर्छ। नमस्ते 처음 뵙겠습니다 भनेको पहिलोचोटि भेट भयो हाम्रो, नमस्ते भनेको छ। अनि नाले पनि भनेको नमस्ते 잘 부탁드립니다, म तपाईँलाई अबदेखि धेरै कुराको रिक्वेस्ट गर्छु होइन भन्ने अर्थ लाग्छ। यसको चाहिँ यो 31 ट्र्याक पनि हामी सुनौँ है त।
잘 부탁드립니다.
안녕하세요. 처음 뵙겠습니다.
안녕하세요. 잘 부탁드립니다.
안녕하세요 처음 뵙겠습니다 नमस्ते पहिलोचोटि भेट भयो। 안녕하세요 नमस्ते 잘 부탁드립니다 म तपाईँलाई धेरै कुराको अनुरोध गर्छु, रिक्वेस्ट गर्छु भनेर भनेको छ है। ल अब हामी जाउँ छङ्बो र मुनवामा। प्रत्येक च्याप्टरमा छङ्बो र मुनवा हुन्छ। यो नयाँ बुकको छङ्बो र मुनवा चाहिँ केही पहिलाको भन्दा केही फरक ढङ्गबाट प्रस्तुत गरेको छ। यसको मतलब केही नयाँ नयाँ कुराहरू राखेको छ, केही नयाँ वर्ड मिनिङहरू राखेको छ। त्यसले गर्दा छङ्बो र मुनवालाई चाहिँ तपाईँले विशेष ध्यान दिनै पर्छ है त। अनि त्यसपछि मात्रै हामीले एक्जाममा आउने क्वेसनहरू मिलाउन सकिन्छ। मिनिङहरू अलिकति नयाँ ढङ्गका मिनिङहरू राखेको छ। अनि ग्रामरहरू त उही नै ग्रामर हो, खासै फरक छैन। हामीलाई मेन कुरो वर्ड मिनिङ चाहिँ अलिक फरक ढङ्गको राखेको छ। अब यसलाई चाहिँ मैले पहिल्यैदेखि गर्दै आइरहेको छु कि प्रत्येक छङ्बोलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्ने र नेपालीमा तपाईँलाई जानकारी गराउने र त्यो छङ्बोसँग रिलेटेड खालको क्वेसनहरू पनि हामीले गर्ने गरेका छौँ। फेरि पनि हामी त्यसै गर्छौँ होइन। यसको पनि मैले तपाईँलाई नेपालीमा लेखेर राम्रो तयारी गरेको छु, त्यो म तपाईँलाई देखाउँछु। यो चाहिँ अहिले हाम्रो बुकमा थियो नि होइन, त्यो त्यहाँ लेखेको थियो, त्यसलाई चाहिँ यतापट्टि मैले लेखेर तपाईँलाई बुझ्न सहज होस्, सरल ढङ्गबाट तपाईँले बुझ्न सक्नुहोस् भन्नेले यो बनाएको छु। तपाईँले यो छङ्बो हेर्नुभन्दा अगाडि चाहिँ तपाईँले बुक अगाडि पल्टाएर, बुक अगाडि राखेर, बुक हेर्दै यो हेर्दै गर्नुभयो भने चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है त। अब यहाँ के भनेको छ भने हाङ्गुके इन्साइजल भनेको छ, कोरियाको अभिवादन गर्ने शैलीको बारेमा उल्लेख गरेको छ। हाङ्गुकेसनन कोरियामा चाहिँ साङदे फाङे तारा भनेको छ, अर्को व्यक्ति अथवा विपक्षी व्यक्ति। तपाईँले कसैलाई अभिवादन गर्दै हुनुहुन्छ भने तपाईँको ऊ विपक्षी हुन्छ, तपाईँ चाहिँ उसको विपक्षी व्यक्ति हुनुहुन्छ। एक आपसमा एकले अर्कोलाई विपक्षी व्यक्ति अथवा दोस्रो पक्ष भनेर चिनिन्छ। हाङ्गुकेसनन साङदे फाङे तारा कोरियामा चाहिँ दोस्रो व्यक्ति अनुसार त्यो व्यक्तिको लेभल कस्तो छ, उमेर कस्तो छ, आफूभन्दा ठुलो हो या सानो हो भन्ने अनुसार भन्नु खोजेको। इन्साहानुन फाङसिकी थारुमिदा, इन्साहानुन फाङसिकी थारुमिदा भनेको छ। इन्साहानुन भनेको अभिवादन गर्ने फाङसिक भनेको तरिका, थारुमिदा भनेको फरक छ। कोरियामा चाहिँ साङदे फाङे तारा दोस्रो व्यक्ति, विपक्षी व्यक्ति, अर्को व्यक्तिको अनुसार, उसको लेभल अनुसार, उसको कन्डिसन, म भन्दा ऊ ठुलो हो या म भन्दा ऊ सानो हो, मेरो भन्दा उसको उमेर बढी छ या मेरो भन्दा कम छ, मेरो भन्दा पद ठुलो छ या मेरो भन्दा पद सानो छ भन्ने आधारमा चाहिँ इन्साहानु फाङसिक भनेको अभिवादन गर्ने तरिका चाहिँ थारुमिदा फरक छ। यही कुरो भनेको हो। अनि थासिन बोदा नाइगा माङखना छिविगा नोफुन साराम एगेनुन भनेको छ नि। थासिन बोदा भनेको आफूभन्दा, नाइगा माङखना, नाइ भनेको उमेर, मान्छा भने धेरै, माङखना भने धेरै वा आफूभन्दा उमेरले धेरै अथवा छिविगा नोफुन पद चाहिँ उच्च भएको, साराम एगेनुन भनेको मान्छेलाई, यो नाले वा जनाउँछ। हेर्नुहोस् त, थासिन बोदा आफूभन्दा, नाइगा माङखना भनेको उमेर बढी वा छिविगा नोफुन भनेको पदले उच्च भएको, सारामेगे भनेको व्यक्तिहरूलाई, नुन भनेको चाहिँ, आन्नेङ हासेयो तो नुन, तो नुन भनेको वा, आन्नेङ हासिमनिका, आन्नेङ हासिमका, रागो मालहामेन भनेर भन्दै, खोगे भनेको शिर, शिर चाहिँ सुक्की गना भनेको झुकाउने अथवा गना भनेको वा अथवा हरि भनेको कम्मर चाहिँ खुफ्य भनेको झुकाएर, कम्मर चाहिँ झुकाएर चाहिँ इन्सा हामीदा अभिवादन गरिन्छ। कसलाई त? आफूभन्दा उमेरले ठुलो अथवा पदले ठुलो भएको मान्छेलाई आन्नेगासेयो अथवा आन्नेगासिमनिका रागो भनेर मारहाम्य भन्दै होगेरुल सुक्की गना शिर झुकाउने अथवा हरि भनेको कम्मर चाहिँ खुफ्य झुकाएर अथवा मर्काएर चाहिँ इन्सा हामीदा अभिवादन गरिन्छ। होगेरुल सुक्की गना शिर झुकाउने वा गना भनेको वा है, यो भिएसई प्लस गना लाग्छ, गना भनेको वा, हरि भनेको कम्मर, खुफ्फिनुन गत भनेको छ, नुनगत भनेको ने कुरा, खुफ्फिनुन गत भनेको झुकाउने कुरा चाहिँ साङदे फाङ ए भनेको अर्को व्यक्ति अथवा विपक्षी व्यक्ति, विपक्षी व्यक्तिको बारेमा छोनगेङुल नाथानेनुन, छोनगेङ भनेको सम्मान देखाउने, सम्मान प्रकट गर्ने, छेसु छ इन्दा, छेसु छ भनेको चाहिँ संकेत हो अथवा इसारा हो। होगेरुल सुक्कीगना शिर झुकाउने अथवा हरिरुल खुफ्य कम्मर झुकाउने कुरा चाहिँ साङदे फाङे ध्यान दोस्रो व्यक्ति अपोजिट व्यक्तिलाई चाहिँ छोनगेगुल नाथानेनुन सम्मान देखाउने, सम्मान प्रकट गर्ने थेसु छ इम्दा भनेको संकेत हो है। त्यसरी यसमा उल्लेख गरेको छ। अब तल हेर्नु त, यसरी यहाँ कम्मर झुकाएको छ, यहाँ चाहिँ एक्लै अर्कालाई शिर झुकाएको एक्जाम्पल दिएको छ है, चित्र देखाएको छ। अब अर्को फेरि तल के लेखेको छ भने हानफेन अर्कोतर्फ छासिन बोदा आफूभन्दा नाइगा अरिगना, हानफेन अर्कोतर्फ छासिन बोदा आफूभन्दा नाइगा अरिगना उमेर कम वा छिनान सारामेगेनुन भनेको घनिष्ठ मान्छेलाई चाहिँ आन्यङ भनेको हाई हेलो, आफूभन्दा उमेरले सानो भएको मान्छेलाई आन्यङ भनेर हैन माधामेन भन्दै आन्यङ भनेर भन्दै हानसोनुल खाबेबके थुलगना, हानसोन भनेको एउटा हात चाहिँ खाबेबके भनेको हल्का गरी, थुलगना भनेको उचाल्ने, एक हात उचाल्ने अथवा हुन्दुर भनेको हल्लाउने। आफूभन्दा उमेरले सानो अथवा छिनान सारामे घनिष्ठ मान्छेलाई चाहिँ आन्यङ इरागो मालहामेन हाई हेलो भन्ने कुरा गर्दै हानसोनुल भनेको एउटा हात खाबेबको हल्का रूपमा उचाल्ने अथवा हल्लाउने, यसरी हल्लाएर फानगाउमुल नाथा निम्दा फानगाउँ भनेको खुसी व्यक्त गरिन्छ है। अब फानगाउँ भने चाहिँ के हो भन्नुला भने फोगोसिफुन सारामुल मान्नास, भेट्न चाहेको, देख्न चाहेको या तपाईँले मिस गरेको मान्छे भेटेर छुल्गपको खिप्पुन खामजङ इना माउम, छुल्गपको रमाइलो अथवा खिप्पुन भने खुसी भएको, खामजङ भनेको भावना अथवा मनलाई चाहिँ फानगाउँ भन्छ, त्यो भनेको खुसी हुनु हो है। अनि तल लेखा छ फेरि अन्यङासेउ अन्यङासिमलिका अन्यङ, जे भने पनि यो कुरा चाहिँ इन्सा हानुन सिगाने अभिवादन गर्ने समयलाई चाहिँ साङ्गन अप्सी भनेको मतलब नगरिकन, बिहान होस् या दिउँसो होस् या बेलुका होस्, कुनै पनि कुरा मतलब नगरिकन यी आथिम छमसिम छनेक बिहान दिउँसो बेलुका मतलब नगरिकन अन्जे दुन्जी जहिले सुकै साइङ अल्सी सिम्दा प्रयोग गर्न सकिन्छ। यो साङ्गन अप्सी भनेको मतलब नगर्नु, भन्न खोजेको तपाईँले सानो मान्छे बिहान भेटे पनि तपाईँले आन्याङ नै भन्ने हो, त्यही मान्छेलाई बेलुका भेट्नुभयो भने पनि तपाईँले आन्याङ भन्ने हो। तर ठुलो मान्छेलाई बिहानकै टाइममा भेट्नुभयो भने पनि तपाईँले आन्याङ आसिमनिका अथवा आन्याङ आसियो भन्ने हो। तर बिहान भेट्नु भएन उहाँलाई चाहिँ तपाईँले दिउँसो बेलुका भेट्नुभयो भने तपाईँले आन्याङ हाँसेयो अथवा आन्याङ हाँसिमनिका नै भन्ने हो। इङ्ग्लिसमा जस्तो good morning, good afternoon, good evening भनेर समय अनुसार छुट्टा छुट्टै शब्द प्रयोग गर्नु पर्दैन, एउटै कि आन्याङ हाँसेयो कि आन्याङ हाँसिमनिका कि आन्याङ प्रयोग गर्न सकिन्छ भनेर भनेको। अनि अर्को छ, अनि अर्को हेर्नुहोस् त, खोङजगिन साङवाङ एसानुन छुरो आक्सुल हाम्यो इन्सा हामीदा भनेको छ। खोङजगिन साङवाङ एसा भनेको सार्वजनिक अथवा सामान्य परिस्थिति क्या, बाटोमा हिँडिराखेको बेलामा तपाईँले अनायास कोही मान्छे भेट हुनुभयो है, नर्मल सिचुएसनमा भन्न खोजेको, सामान्य सिचुएसनमा चाहिँ आक्सुल हाम्यो, आक्सु भनेको चाहिँ हात मिलाएर ह्यान्डसेक गरेर इन्सा हामीदा अभिवादन गरिन्छ। थामान तर थासिन बोदा आफूभन्दा नाइगा होलसिन, नाइ भनेको उमेर, होलसिन भनेको ज्यादै, माङखना भन्ने धेरै वा आफूभन्दा उमेरले धेरै वा हिविगा नोफुन सारामेगे उच्च पद भएको व्यक्तिलाई चाहिँ इन्सा हाल्ते अभिवादन गर्ने बेलामा ओइन सोनुरो, ओइन सोनु भनेको बायाँ हातले ओरुन फार इना ओरुन सोन भनेको छ, दायाँ हात अथवा दायाँ पाखुरालाई चाहिँ फाच्छीको भनेको समाएर अथवा होल्ड गरेर त्यसलाई सपोर्ट गरेर आक्सु हानन गसी एवै इम्दा, आक्सु भनेको ह्यान्डसेक गर्ने कुरा चाहिँ एवै इम्दा भनेको अनुशासित कुरा हो, म्यानर भएको कुरा हो अथवा विनम्रता हो भनेर भनेको छ। नाइगा होलसिन माङखना उमेरले ज्यादै ठुलो अथवा छिविगा नोफुन पदले उच्च भएको सारामेगे मान्छेलाई इन्साहाल्ते अभिवादन गर्ने बेलामा वेनसोनरो तपाईँको बायाँ हातद्वारा ओरुन फारिना ओरुन सोल दायाँ हात अथवा दायाँ पाखुरालाई चाहिँ समाएर फाच्छीको भनेपछि होल्ड गरेर आक्सु हानुन गसी ह्यान्डसेक गर्ने कुरा, हात मिलाउने कुरा चाहिँ एवै इम्दा, एवै भनेको अनुशासन, म्यानर है, तपाईँले देखाउने त्यो एउटा अनुशासनको कुरा हो भनेर भनेको छ। ल, यो कुरो चाहिँ नयाँ कुरो थपेको छ है, पहिलाको च्याप्टरमा भन्दा यो कुरा चाहिँ यसमा अलिक बढी कुरा थपेको छ। यो इम्पोर्टेन्ट कुरा हो, यसलाई चाहिँ तपाईँले राम्रोसँग तयारी गर्नुहोला। अब यो प्याराग्राफसँग रिलेटेड खालको क्वेसन, एक्जाममा आउने क्वेसन कस्तो आउँछ त्यो क्वेसन पनि हामी छलफल गरौँ है त। 다음 글을 읽고 내용과 같은 것은 고르십시오 भनेको छ। तलको लेख पढेर नियमवा भनेको विषयवस्तुसँग खाथन गसुन मिल्ने कुरा चाहिँ 고르십시오 छान्नुहोस् भनेको छ। अब हेर्नुहोस् त यहाँ के भनेको छ, हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू छासिनबोदा आफूभन्दा नाइगा माङखाना उमेर धेरै वा छिविगा नोफुन भनेको पदले उच्च भएको सारामेगै मान्छेलाई इन्सा हाल्ते अभिवादन गर्ने बेलामा हरि भनेको कम्मर चाहिँ खुप्य झुकाएर इन्सा हामीदा अभिवादन गरिन्छ। कोरियन मान्छेहरूले आफूभन्दा उमेर धेरै अथवा पद उच्च भएको मान्छेलाई अभिवादन गर्दा हरि भन्ने कम्मर चाहिँ झुकाएर इन्सा हामीदा अभिवादन गर्छन्। थासिन बोदा आफूभन्दा अरिगना उमेरले सानो वा थिनान सारामेगेरुन घनिष्ठ मान्छेलाई चाहिँ सोनो हुन्दुर हात हल्लाएर इन्सा हामीदा अभिवादन गर्छन्। खोङजगिन साङहाङ एसन, खोङजगिन भनेको नर्मल सिचुएसन क्या, नर्मल सार्वजनिक स्थितिहरूमा चाहिँ पब्लिक टाइममा जुन हुन्छ नि, तपाईँ सरसर कुनै हिँडिराखेको बेलामा कसैलाई भेट्नु भएको बेलामा नर्मल सिचुएसनमा भन्न खोजेको, त्यस्तोमा चाहिँ छुरो प्राय आक्सुल हाम्यो ह्यान्डसेक गरेर इन्सा हामीदा अभिवादन गरिन्छ। इत्ते यो बेलामा छासिन बोदा आफूभन्दा नाइगा होलसिन उमेरले अलि बढी भएको मान्छे अथवा छिविका नोफुन उमेर पदले उच्च भएको सारा मिमे इरामेन मान्छे हो भने चाहिँ ओइन सोनोरो बायाँ हातले ओरुन फारुल भनेको दाहिने हात चाहिँ फाच्छीको भनेको होल्ड गरेर समाएर आक्सु हे हामीदा ह्यान्डसेक गर्नु पर्छ। खोङजगिन साङमङ एसानुन नर्मल सिचुएसनमा चाहिँ हैन, पब्लिक सिचुएसन अथवा नर्मल कन्डिसनहरूमा चाहिँ छुरो प्राय आक्सु हाम्यो ह्यान्डसेक गरेर इन्सा हामीदा अभिवादन गरिन्छ। इत्ते यो बेलामा चाहिँ छासिन बोदा तपाईँ भन्दा आफूभन्दा चाहिँ नाइगा होलसिन माङखना उमेरले ज्यादै धेरै आफूभन्दा उमेरले धेरै हुनुहुन्छ अथवा छिविका नोफुन पदले पनि उच्च हुनुहुन्छ भने उहाँलाई चाहिँ हामीले ओइन सोनोरो आफ्नो बायाँ हातले ओरुन फाल भनेको आफ्नो दायाँ हातलाई चाहिँ फाच्छिको भनेको टच गरेर समाएर यसरी होल्ड गरेर आक्सु हेमिदा ह्यान्डसेक गर्नु पर्छ भनेर यहाँ लेखेको छ। यो कुरा चाहिँ नियम भयो। अब हामी तलको एन्सर पत्ता लगाउँ है त। एकमा भनेको छ छिनान छिङ्गुएगे हरिलो खुप्य इन्सा हे हामीदा भनेको छ। छिनान छिङ्गु भनेको घनिष्ठ साथीलाई हरिलो खुप्य भनेको कम्मर झुकाएर इन्सा गरिन्छ भनेको छ। हो, घनिष्ठ साथीलाई कम्मर झुकाउने हो? होइन। यहाँ के भनेको छ हेर्नुहोस् त, थासिनबोदा अरिगना छिनान सारामेगे सोनुल हुन्दु र इन्सा हामीदा। घनिष्ठ मान्छेलाई चाहिँ हात हल्लाएर अभिवादन गर्नुपर्छ भनेको छ, यो मिलेन। खोङजगिन साङ्गङ एसनुन इन्सा हाल्ते छुरो सोनुल हुन्दुम निदा भनेको छ। यो हुन्दुल्दाबाट आएको है, यो हुन्दुल्दा भनेर हल्लाउनु भयो। नर्मल सार्वजनिक सिचुएसनमा चाहिँ इन्सा हाल्ते अभिवादन गर्ने बेलामा छुरो प्राय सोन हात हल्लाइन्छ भनेको छ, यो होइन। हात हल्लाउने नर्मल सिचुएसनमा होइन। त्यसमा छुरो आक्सु हामेन हात मिलाउने हो, ह्यान्डसेक गर्ने हो, त्यसरी हिंसा गरिन्छ। तर हिंसा गर्दाखेरि चाहिँ नाइगा होलसिन माङखाना उमेर ज्यादै धेरै भएको मान्छे अथवा नोफुन सारा मिमेन ठुलो मान्छेलाई चाहिँ पोइन सोनरो ओरुन फारो फाचीको आक्सु हेयामिदा भनेर भनेको छ, यो मिलेन। तिम्रो अनुसार छासिन बोदा नाइगा मानुन सारमगा आक्सुल हाजी आन्सुमिदा। आक्सु हादा भनेको हात मिलाउनु। तपाईँ भन्दा आफूभन्दा उमेर धेरै भएको मान्छेलाई हात मिलाइँदैन भनेको छ, यहाँ मिलाइन्छ भनेको छ। ठुलो मान्छेलाई हात मिलाउनु पर्छ, तर आफ्नो दायाँ हातलाई बायाँ हातले समाएर गर्नुपर्छ, यो पनि मिलेन। अर्को छ छिविगा नोफुन सारमगा आक्सु हाल्ते। छिविगा नोफुन सारमगा भनेको पदले उच्च भएको मान्छेलाई आक्सु हाल्ते ह्यान्डसेक गर्ने बेलामा ओइन सोनरो बायाँ हातद्वारा ओरुन फाल भनेको दायाँ पाखुरा चाहिँ फाच्छिम्दा समाइन्छ। यो फाच्छिम्दा भन्ने शब्द आएको, यो फाच्छिम्दा भन्ने शब्द नयाँ शब्द हो, यो याद गर्नुहोला। हात होल्ड गरिन्छ भनेर भनेको छ है। ल, अब तपाईँलाई अझै बुझ्न सहज हुन्छ भनेर मैले यसलाई अझै नेपालीमा उल्लेख गरिदिएको छु। हेर्नुहोस् त माथिको त्यो क्वेसनहरूलाई चाहिँ हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ छासिनबोदा आफूभन्दा नाइगा माङखाना उमेर धेरै वा छिविगा नोफुन भनेको पदले उच्च भएको सारामेगे मान्छेलाई इन्सा हाल्ते अभिवादन गर्ने बेलामा हरिलो खुख्य भनेको कम्मर झुकाएर इन्सा हामिदा भनेको अभिवादन गरिन्छ। छासिनबोदा भनेको आफूभन्दा अरिगना भनेको उमेरले कम वा छिनान सारामेगेनुन भनेको घनिष्ठ मान्छेलाई चाहिँ सोनुन हुन्दुर भनेको हात हल्लाएर इन्सा हामिदा भनेको अभिवादन गरिन्छ। खोङजगिन साङ्गङ एसनुन, खोङजगिन भनेको सार्वजनिक अवस्था, नर्मल सिचुएसन अवस्थामा चाहिँ छुरो भनेको प्राय आक्सु हामेन हात मिलाएर इन्सा हामिदा गरिन्छ, एकले अर्कालाई अभिवादन गरिन्छ। अब एकले अर्कालाई भन्ने शब्द माथि लेखा छैन, तैपनि अभिवादन गर्ने कुरा भनेको एकले अर्कालाई नै हो। त्यस कारणले गर्दा छुरो प्राय आक्सु हामेन इन्सा हामिदा प्राय एकले अर्कालाई हात मिलाएर अभिवादन गरिन्छ भनेर नेपालीमा भाषा मिलाएको छ यसमा है। इत्ते यो बेलामा छासिन बोदा नाइगा आफूभन्दा उमेरले, छासिन बोदा भने आफूभन्दा नाइ भनेको उमेर होलसिन ज्यादै माङखना धेरै वा छिविगा नोफुन भनेको छ पदले उच्च भएको साराम इरामेन मान्छे हो भने अथवा व्यक्ति हो भने ओइन सोनुरो भनेको बायाँ हातद्वारा ओरुन फाल रुल फाच्चीको दायाँ हात समाएर अथवा सपोर्ट गरेर आक्सु या हामीलाई ह्यान्डसेक गर्नुपर्छ। कसलाई त छासिन बोदा नाइगा होलसिन माङखना उमेरभन्दा आफ्नो भन्दा उमेर बढी भएको मान्छेलाई चाहिँ अथवा पद उच्च भएको मान्छेलाई अभिवादन गर्दा अथवा ह्यान्डसेक गर्दाखेरि चाहिँ ओइन सोनुरो बायाँ हातले ओरुन फाल दायाँ हात चाहिँ फाच्छेको समाएर आक्सु या हामीलाई ह्यान्डसेक गर्नुपर्छ भनेर माथिको प्याराग्राफमा माथिको भनेर माथिको लेखेको क्वेसनलाई चाहिँ यसरी नेपालीमा मैले उल्था गरेको छु। यसलाई चाहिँ तपाईँले राम्रोसँग तयारी गर्नुहोला। हामीले यसको चाहिँ नेपालीमा उल्था गऱ्यौँ हैन, योसँग रिलेटेड खालको क्वेसन कस्तो आउँछ त्यो पनि हामीले गऱ्यौँ। अब यही च्याप्टरको इल्को क्वेसन हेर्छौँ है त हामीले। ठाउँ थाना वा खन्गेनुन गसुन मोहसिमिका भनेको छ, यहाँ नारा भनेको छ, नारा भनेको देश हो। देशसँग सम्बन्धित शब्द कुन हो त्यो छान्नु पर्यो हामीले। यहाँ नेपाल भनेको छ, नाम्जा भनेको छ, सरुन्से भनेको छ, होइसावन भनेको छ। देश भनेको नारा, नेपाल भनेको देश भइहाल्यो। यो नारा चाहिँ नेपालसँग रिलेटेड छ, नेपालसँग यो सम्बन्धित शब्द भयो। अर्को छ फिनखाने थरगाल खाजाङ आलमाजुङ गसुल खुरो सिप्स्यो भनेको छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ।
छिकप भनेको छ, छिकप भनेको पेसा। अब पेसामा के भयो? यजा केटी। अनि दुईमा भनेको छ सुमुल थासस्से भनेको छ, यो सेले यहाँ वर्ष जनाउँछ। सुमुल थासस्से भनेको 25 वर्ष। नोङ्बु भनेको छ, नोङ्बु भनेको कृषक भयो। अनि थेगुसी भनेको छ, थेगु भनेको कोरियाको एउटा सिटीको नाम हो, थेगु सहर भनेको छ। तर छिकप भनेको छ, छिकप भनेपछि हामीले केमा टिक लाउनु पर्यो? नोङ्बुमा टिक लाउनु पर्यो। अर्को छ तिनमा खुक्चक भनेको छ, खुक्चक भनेको राष्ट्रियता, देशको नाम भयो। अबु माछा मार्ने व्यक्ति, नाम्जा भने केटा, भेतनाम भनेको भियतनाम, अनि बुसान सी भनेको छ कोरियाको सहरको नाम हो बुसान भनेको। तर यहाँ खुक्चक भनेपछि हामीले भियतनामलाई टिक गर्नु पर्यो, एन्सर हुन्छ भियतनाम। ल अब अर्को 4 र 5 को चाहिँ हेर्छु है त। यो क्वेसनलाई चाहिँ मैले चाहिँ नर्मली तपाईँहरूलाई भन्दाखेरि बक्स क्वेसन भन्ने र स्टुडेन्टलाई बुझाउने गर्थेँ। बक्स क्वेसन, बक्समा आउने क्वेसन भन्थेँ। एक्जाम दिएर आउनुभएको साथीहरूलाई पनि बक्स क्वेसन कस्तो आयो, के आयो, के सम्बन्धी आयो भनेर सोध्ने गर्थेँ नि। हो, यसलाई चाहिँ बक्स क्वेसन भनिन्छ। पहिलाको बुकमा चाहिँ यस्तो खालको क्वेसन बुकमा चाहिँ थिएन, तर हामीले तपाईँहरूलाई क्वेसन मोडेलमा चाहिँ क्वेसन निकालेर चाहिँ यो प्र्याक्टिस गराउँथ्यौँ है। यसमा चाहिँ अहिलेको बुकमा चाहिँ यो हाम्रो एक्सर्साइजमा राखिदिएको छ, त्यस कारणले हामीलाई बुझ्न र तपाईँलाई बुझाउन पनि सहज भएको छ। अब यहाँ के भनेको छ भने थाम खुरुल इलको नेउगा खातुन गसुन मसिनेका भनेको छ। पहिला बक्समा लेखेको कुरा पढौँ, सबै कुरा पढौँ अनि अप्सन हेरौँ है त। वेगुङ दुङरोगजुङ भनेको छ, वेगुङ दुङरोगजुङ भनेको आइडी कार्ड, विदेशी आइडी कार्ड। अनि वेगुङ दुङरोग बनो भनेको छ विदेशी दर्ता नम्बर। यो अगाडिको नम्बर छ नि, खु खु खोङछिल खोङछिल डेट युग भनेको छ नि, यो चाहिँ के हो भन्नु भने अगाडिको नम्बरले चाहिँ तपाईँको डेट अफ बर्थ जनाउँछ। यो व्यक्तिको डेट अफ बर्थ भनेको कति हो भन्नुला भने छन खुबे खुसी खुनेन छिरोल छिरिलो, 1999 सालको 7 महिनाको 7 गते जन्मेको रहेछ मान्छे। र यो पछाडिको यो 6 पछि आउने नम्बर भनेको चाहिँ सिस्टमले दिने नम्बर हो, इमिग्रेसनको सिस्टमले दिने नम्बर हो है। हामीले अगाडिकोबाट चाहिँ डेट अफ बर्थ, हाम्रो डेट अफ बर्थ उल्लेख गरेको हुन्छ। जस्तो तपाईँको डेट अफ बर्थ 1995 10 महिना 10 गते हो, ठन खुबे खुसी ओनेन सिवल सिभिल हो भने तपाईँ कोरिया गएपछि तपाईँको आइडी कार्डमा 95 10 10 अनि यतापट्टि इमिग्रेसनले दिने सिस्टमको नम्बर आउँछ। यो अगाडिको चाहिँ तपाईँको डेट अफ बर्थ भनेर चिनिन्छ। अनि अर्को पोइन्टमा के लेखेको छ भन्नुला भने सङमेङ भनेको छ, सङमेङ भनेको नाम हो। यो मान्छेको नाम के हो? हुइयन छ, हुइयन, हुइयन भनेको मान्छेको नाम भयो। अनि खुक्का भनेको छ, खुक्का भनेको देश हो। देश चाहिँ के भयो उसको? भियतनाम भयो। भियतनाम भन्ने मान्छेको कार्ड रहेछ यो। अनि छेरु छागेक भनेको छ, छेरु छागेक भनेको बसाइको योग्यता, बसाइको योग्यता भनेको भिसाको प्रकार, तपाईँको कुन भिसामा बस्नु भएको छ, E9 हो कि E7 हो कि अथवा D2 हो कि अथवा D4 हो कि अथवा D10 हो कि हैन, E2 हो कि के हो, त्यो भिसाको क्वालिटी हुन्छ, भिसाको आफ्नो कोड हुन्छ। यो कोड चाहिँ के छ भन्दा भने E9 छ। E9 भनेको हामी EPS बाट कोरिया जाने साथीहरूको हाम्रो भिसाको कोड नम्बर हो। यो चाहिँ बिजनमुन छुयब भनेको छ। बिजनमुन छुयब भनेको चाहिँ अदक्ष कामदार, स्किल नभएको लेबर कामदार भनेको यो। अनि फाल्गु बिल्छा भनेको छ, फाल्गु बिल्छा भनेको चाहिँ तपाईँको यो कार्ड बनेको डेट 2024 इथन इसिप सानेन ओभल सिभिल भनेर यो डेटमा चाहिँ कार्ड बनेको। अनि कहाँबाट बनेको हो भन्नुला भने सौल छुरीकुक वेकुगिन छङजाङबाट बनेको। सौल छुरीकुक भनेको सौलको इमिग्रेसन अफिसको पनि, वेकुगिन छङजाङ भनेको विदेशीहरूलाई हेर्ने विदेशीहरूको विभाग, विदेशी विभाग भनौँ, वैदेशिक विभाग भनौँ न, विदेशीहरूलाई कन्ट्रोल गर्ने विदेशी विभागको छङजाङ प्रमुखले चाहिँ यो कार्ड दिनुभएको हो। अब यसको आधारमा यतापट्टि अप्सन हेरौँ। यहाँ के भनेको छ, एक नम्बरमा छ भियतनाम साराम भनेको छ, भियतनामको मान्छे हो अरे। सेङ्गिल डेट अफ बर्थ चाहिँ ओभल सिभिल अरे। अनि दुई नम्बरमा सेङ्गिल भनेको छ, सेङ्गिरुन ओभल सिभिल अरे, 5 महिनाको 10 गते अरे। अर्को छ छिरोल ए वेकुगिन दुङ्ग्रो खाता सुविधा, 7 महिनामा विदेशी आइडी कार्ड पाएको हो अरे। अर्को छ सौल छुरीको वेकुगिन थङ्गेस इरामिदा, सौल इमिग्रेसन अफिसको वेकुगिन छङ भनेको विदेशी मामिला सम्बन्धी हेर्ने शाखा है, वैदेशिक विभागमा चाहिँ ऊ काम गर्छ अरे। अनि सेङ्गिल ओभल सिभिल भनेको छ नि, यो ओभल सिभिलमा सेङ्गिल होइन, यो त कार्ड लिएको दिन हो।
अनि छिउरे ओइकुकिन दुग्नु फादा सिमदा 7 महिनामा आइडी कार्ड लियो भनेको छ नि, यो यहाँ 7 देखाएको छ, उसको डेट अफ बर्थ हो, यो आइडी कार्ड लिएको डेट होइन। अनि सौल छुरीको ओइकुक इन्छङ एस इरामिदा, सौलको हेर यहाँ काम गरे भनेको छ नि, यो होइन, त्यो इमिग्रेसन अफिसले हामीलाई कार्ड दिएको, सौलको इमिग्रेसनले दिएको भनेको। कोरियामा विभिन्न ठाउँमा विभिन्न इमिग्रेसनहरू हुन्छ, यो चाहिँ सौलको इमिग्रेसनले दिएको भनेर भनेको। यो एन्सर हुन्छ बेथनाम साराम इमिग्रेसन। अब हामीले यो क्वेसन चाहिँ हामीले गरिसकेका छौँ। अहिले हामीले छङ्बो पढ्यौँ नि, छङ्बोको ट्रान्सलेट गरेपछि त्यसपछि लगत्तै हामीले क्वेसन सल्भ गऱ्यौँ नि, त्यही क्वेसन हो, त्यो माथि हेर्नु होला। अब आयो थुत्की। एकमा के भनेको छ भने थामुल थुतको फिनखाने आलमाजुन गसुल खुरु सिप्स्यो भनेको छ। फिनखान भनेको यो छ नि, यो फिनखान, यो फिनखानमा जाने मिल्ने कुरा छान्नुहोस् भनेको छ हैन। अनि दुईमा चाहिँ 2 र 3 मा चाहिँ थामुल थुतको मुरुमे आलमाजुन थाबुल कुरु सिप्स्यो भनेको छ। थामुल थुतको भने दिएको कुरा सुन्नुहोस् अनि मुरुम भनेको सोधेको कुरा के हो त्योमा मिल्ने जवाब छान्नुहोस् भनेको छ। यो यहाँबाट छान्ने हो। अब पहिला हामी यो 1 को सुनौँ अनि 2 र 3 को पनि हामी सुनौला है त।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국, 태국.
थेगुक भन्यो भने त्यो बक्समा भएको खुकभन्दा अगाडि थे भन्ने शब्द लानु पर्यो, थेगुक लानु पर्यो, 1 नम्बरको थे लानु पर्यो, त्यसले थेगुक भनेको छ है।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
इबन बुथ साम्मन काजी 2 नम्बरदेखि 3 नम्बरसम्म थामुल थुतको भनेको दिएको कुरा सुनेर तलको कुरा सुनेर चाहिँ मुरुमे अल्माजन थेदा मिल्ने जवाफहरू चाहिँ सोधेको मिल्ने जवाब चाहिँ छान्नुहोस् भनेको छ। अब के सोध्छ सुनौँ है त।
2번.
회사원입니까?
ई वनमा होइसावन इम्निका तपाईँ कम्पनी कर्मचारी हो भनेर सोधेको छ। अब हामीले के जवाफ दिनु पर्यो सुन्नुहोस् है त।
1. 네, 회사원입니다.
ने होइसावन इम्निदा, हजुर म कम्पनी कर्मचारी हो।
2. 네, 회사원이 있습니다.
ने होइसावनी इस्मिदा, हजुर हो कम्पनी कर्मचारी छ अरे।
3. 아니요, 회사원이 많습니다.
होइन, आनियो होइन, होइसावनी मानसिमिदा कम्पनी कर्मचारी धेरै हुनुहुन्छ अरे।
4. 아니요, 회사원이 좋습니다.
आनियो होइन, होइसावनी छोस्मिदा, होइसावन चाहिँ राम्रो छ अरे। भनेपछि कुन मिल्यो त एन्सर? ने होइसावन एम्निदा, तपाईँ कम्पनी कर्मचारी हो, हो म कम्पनी कर्मचारी हो भनेर एन्सर दिनु पर्यो 1 नम्बरको है त। अब 3 नम्बरको हेर्नुहोस्।
3번.
어느 나라 사람입니까?
अनुनारा सारामिम्निका, तपाईँ कुन देशको मान्छे हो?
1. 남자입니다. 2. 기술자입니다. 3. 30살입니다. 4. 네팔 사람입니다.
अनुनारा सारामिम्निका भनेको छ। नाम्जा इम्निदा म केटा हो, खिसुल्जा इम्निदा म टेक्निसियन हो, सरुन सालिम्निदा म 30 वर्ष भएँ, नेपाल सारामिम्निदा म नेपाली मान्छे हो भनेको छ। एन्सर हुन्छ 4 नम्बरको है त।
4번부터 5번까지.
साबन बुथ ओबन काजी 4 नम्बरदेखि 5 नम्बरसम्म।
두 사람은 무엇에 대해 말하고 있습니까?
थु सारामन मुअसे थे मारहागो इस्मिका, दुईजना मान्छे के को बारेमा कुरा गरेका छन्?
4번.
4 number.
안녕하세요. 저는 네팔 사람입니다.
안녕하세요. 저는 नेपाल 사람입니다. नमस्ते, म नेपाली मान्छे हो।
안녕하세요. 저는 몽골 사람입니다.
안녕하세요. 저는 मंगोल 사람입니다. नमस्ते, म मङ्गोलियाको मान्छे हो। भनेपछि उनीहरूले देशको बारेमा कुरा गरेका छन् नि, म नेपाली मान्छे हो, म मङ्गोलियाको मान्छे हो भनेर भनेको छ। यो चाहिँ खुकचक राष्ट्रियताको बारेमा कुरा गरेको। एन्सर हुन्छ साम्बन।
정답은 3번입니다. सही जवाब 3 नम्बर भयो। अब 5번, 5 number सुन्नुहोस्।
5번. 어부입니까?
अबु입니다। तपाईँ माछा मार्ने व्यक्ति हो?
아니요. 저는 농부입니다.
아니요, 저는 농부입니다। होइन, म किसान हो, कृषक हो भनेको छ। यो चाहिँ के को बारेमा कुरा गरेको भयो? यो चाहिँ पेसाको बारेमा कुराकानी गरेको भए। यसमा चाहिँ खुक्चको बारेमा कुरा गरेको छ, यसमा छिकप पेसाको बारेमा कुरा गरेको छ। जस्तै त्यहाँ बोलेको कुरा यहाँ लेखा छ, थेगुप वैसाउनिम्निका अनुनारा सारामिमका अन्यगास्यो छनु नेपाल सारामिम्निदा अन्यगास्यो छनु मङ्गोल सारामिम्निदा अबु इम्निका अनि यो छनुन नोङ्बु इम्निदा भनेर भनेको छ। यो चाहिँ माथि भनेको कुरा चाहिँ यहाँ तल त्यो स्क्रिप्ट चाहिँ यहाँ तल लेखेको छ। एक्जाममा यस्तो आउँदैन, एक्जाममा चाहिँ यो भनेको कुरा माथि मात्रै आउँछ। यो सुनेर बुझेर चाहिँ एन्सर दिनु पर्यो है त। हस्, हामीले यो नयाँ बुकको च्याप्टर 1 को छागी सोगे भन्ने च्याप्टरको क्लास लियौँ। यसलाई राम्रो तयारी गर्नुहोला। यसरी नै फेरि हामी अरू भिडियो पनि बनाउँदै जानेछौँ। नयाँ बुकको, पुरानो बुकको। पुरानो बुक भनेर तपाईँले हिजोसम्म पढेको बुकलाई पनि फालिहाल्नुपर्ने अवस्था छैन। त्यहाँ पनि धेरै कुरा जान्ने बुझ्नुपर्ने कुराहरू धेरै छ। त्यहाँ पनि ग्रामरहरू धेरै छ, छङ्गोको कुराहरू पनि त्यहाँ धेरै छ। जानेको सिकेको कुरा तपाईँलाई केही पनि खेर जाँदैन। त्यो बुकलाई पनि साइडमा राख्नुहोस्, त्यो पनि पढ्नुहोस् र योलाई अब नयाँ बुक आइसकेपछि नयाँ बुकलाई चाहिँ प्रायोरिटी दिनु परिहाल्यो। यो बुक पनि तपाईँले राम्रो तयारी गर्दै जानुहोला। क्लास हामी यति गर्छौँ। भिडियो हेरिसकेपछि च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनुहोस्। अन्य भिडियो पनि हेर्न मन लाग्छ भने तपाईँलाई प्लेलिस्टमा गएर सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.